हेलो, गुड मर्निङ सेवा, नमस्कार सेवारो, आदाङबे, फ्याफुल्ला, जय मसी, लोक्पा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अब घाँस ल्याउनु जाँदैछु, अहिले घाँस ल्याउनु जाँदैछु। अनि सो साथीहरू, म भिडियो चाहिँ अब एक दिन राख्दै एक दिन, किनभने कन्टेन्ट पनि पुग्दैन, आफू पनि भ्याइँदैन। मेरो चाहिँ काँक्राहरू हेर्नु नि, यस्तो यस्तो चाहिँ पहेँलिएर, किनभने म कुनै पनि दबाई हाल्दिनँ नि त, दबाई पानी केही पनि गर्दिनँ। उसले बोटले फल्ने जति जति उयो गर्दा हुन्छ। लिची चाहिँ हाम्रो यस्तो भयो, लिची चाहिँ यता फेदतिर पनि अलिअलि रातो रातो त भएछ पो हौ, निकै पो भएछ त रातो रातै। आमामा, लिची चाहिँ अब यस्तो छ, अब त्यो मनसुन लाग्ने भएकोले गर्दाखेरि झर्ने सम्भावना चाहिँ बेसी हुन्छ, तर लिची चाहिँ अमिलो छ अझै पनि, लिची चाहिँ अमिलो हुन्छ अझै पनि। हाम्रो चाहिँ लिची चाहिँ अझैसम्म पनि अमिलो हुन्छ। अनि म चाहिँ घाँस लिएर जानु छ तल। हाम्रो भाउजू पनि, एकजना भाउजू बिहानै मैले खेताला भनेको थिएँ, त्यहाँ आउनु भएको छ, मेरो अदुवा गोड्नुलाई आउनु भएको थियो। अनि यस्तो छ भुसगाडी, भाउजूले बिचराले घाँस थोरै काटिदिनु भनेर चाहिँ यत्रो रहेछ, डोको चाहिँ सानो लिएँ। बिचरा भाउजू यहाँनिर गर्नुहुँदैछ। यो अब यसमा चाहिँ साग छर्नु पऱ्यो, फेरि अब डबल साग छरिदिनु पऱ्यो। अनि सिमी, मेरो सिमी पनि ऊ तल, ऊ तल सिमी पनि फल्नु आँटेको छ। कति रमाइलो, म छक्क पर्छु यस्तो रमाइलो देखेर त। हि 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 हि। मेरो घाँस चाहिँ यत्रो धेरै रहेछ बोक्नुपर्ने। आमामा, ल हुन्छ, भाउजूलाई धन्यवाद। हाम्रो भाउजू उहाँ चाहिँ आउनुभएको थियो, बिहानै आउँछु भन्नुभयो। अनि त्यसो अदुवा मेरो पलाएको छ यत्रो यत्रो, आमामामा, राम राम थोरै छ नि यो त। मैले यहाँ 5.5 मन रोपेको यो अदुवा, हेर्नु नि अदुवा बारी, आम्मामा, अदुवा बारी बारी, म त छक्क पर्छु आफूले देखेर। सो साथीहरू, हामी चाहिँ घाँस लिएर आउँदैछौँ, दुईजना दुई डोको घाँस लिएर आउँदैछौँ। दुई डोको घाँस भाउजूले काटिदिनु भएछ। यस्तै हो। आहा, त्यहीँ राखिदिउ। ए हो, त्यस्तै त छ नि, यस्तै हुन्छ नि। सो साथीहरू, म चाहिँ अब माइखोला जाँदैछु, किनभने एकछिन माइखोला जाने काम भयो। मेरो बाइकमा यो बाइक अनि यो स्कुटी दुइटै दुइटै लगेर जानुपर्ने, तर मैले मात्र होइन, मेरो सालो भाइ पनि जान्छ। अन्त एकछिन माइखोला जाने हो, तृष्णाहरू पनि जाने हो। एकछिन त्यहाँ माइखोलाको पनि भ्लग बनाउँछु तपाईँहरूलाई, माइखोला एकछिन जाने काम परेकोले गर्दाखेरि। अनि सो साथीहरू, हामी चाहिँ अब माइखोला लाग्छौँ यहाँनिर। अनि भाउजू बहिनीहरू पनि जाने रहेछ। अनि त्यही भएर यो दुईवटा गाडीमा हाम्रो, मेरै दुईवटा है गाडी, यो दुईवटा गाडीमा हामी जान्छौँ। यो चाहिँ म चलाउँछु, यो मेरो बसन्ती, यो मेरो बसन्ती चाहिँ म चलाउँछु। अनि यो बसन्ती चाहिँ प्रज्वलले चलाउँछ, यो बसन्ती चाहिँ प्रज्वलले चलाउँछ। सो हामी चाहिँ सबजना माइखोला घुम्नु गएको। अब माइखोला घुम्नु जाने भाउजू, अनि तृष्णा, अनि त्यसपछि हाम्रो बहिनी, अनि मेरो गाडी चाहिँ यहाँ छ, अनि त्यो अर्को बाइक आउँदैछ उताबाट। सो साथीहरू, हामीहरू माइखोला जाँदैछौँ, जाँदैछ। सो हामी दाजु बहिनी चाहिँ अब हामी जाँदैछौँ, हाम्रो टोलीहरू चाहिँ पछाडि आउँदैछ। हामी दुईजना चाहिँ गिटार बोकेर जाँदैछौँ। साथीहरू, यहाँ पछाडि पनि आउँदैछ। अनि पछि पछि आउँदैछ हाम्रो टोलीहरू पनि। अनि यो भ्लग बनाउँदा मात्रै यो एक हातले उयो थाम्नु चाहिँ निकै मुस्किलै पर्छ, र पनि अब एक्सपिरियन्स भएकोले गर्दाखेरि त्यस्तो मलाई चाहिँ समस्या लाग्दैन। एक हातले बनाउँदै नि त गाडी त। दुईजना छौँ हामी, दाजु र बहिनी। के छ र, आउँदैछ उनीहरू, पेतर पेतर गराउँदैछ, यो सालको कराएको, के कराएको, उनीहरू पेतर पेतर गराउँदैछ। हामीहरू भनेको चाहिँ राईहरू परियो, उहाँहरू चाहिँ श्रेष्ठ खालहरू, उहाँहरू चाहिँ श्रेष्ठ खालहरू एक्टिभ हुनुहुन्छ। हामी चाहिँ राई टोली।
हामी चाहिँ इच्छुङ राईहरू पऱ्यौँ, दाजु बहिनी चाहिँ। श्रेष्ठ।
श्रेष्ठ माउली चाहिँ ऊ यता भट्टराईको माउली श्रेष्ठ, मेरो माउली इच्छोङ, मेरो बहिनी चाहिँ इच्छोङ हो, म चाहिँ याफु राई हो। के हो?
हामी दुईजना चाहिँ स्कुटीमा छौँ।
हाम्रो यसरी बाइकहरू पनि यसरी कुदाइन्छ है, फाल्टो फाल्टै। अह, कसैले नराख्ने। अब सो माइखोला हामीहरू आइपुग्यौँ। हाम्रो माई खोला पुल चाहिँ यता हो। सेवा ए माई खोला सेवा। अब हामी चाहिँ यता जान्छौँ, हाम्रो एकछिन यहाँ काम छ हाम्रो यता, हामी सबजनाको काम यता छ। गाउँ बाटोमा यहाँ अप्ठ्यारो छ बाटो। हाम्रो माई खोला यहीँ हो। हाम्रो प्राय प्राय सबजनाको आर्यघाटै यही हो। जस्तो कि अरू जसले यहाँनिर उयो गर्नुहुन्छ, यो एरिया चाहिँ यति नै हो। अहिले खोला बढेको छ, पहिला चाहिँ खोला थिएन, अहिले चाहिँ खोला बढिरहेको छ। सो हामी माई खोला आइपुग्यौँ। हाम्रो प्रज्वल चाहिँ अघि हाम्रो पल्सर कुदाउनु हुँदै थियो हाम्रो भाउजू अनि तृष्णा यहाँ गिटार बोकिराख्नु भएको छ। उहाँ गिटारिस्ट हो भाउजू पनि, अनि सङ्गीता पनि हो। अनि हामी चाहिँ यहाँ हेर्नु न, श्री माई भगवती वृद्ध आश्रम नेपा 10 गोदक 2000 यो स्थापना भएको 2063 सालमा स्थापना भएको रहेछ। यहाँबाट चाहिँ उताभित्र चाहिँ वृद्ध आश्रम है। फोटो पर्दैन, मैले भिडियो गर्दैछु यहाँ। यो उहाँ चाहिँ गिटारिस्ट हो, उहाँ चाहिँ गिटार सिकाउनुहुन्छ इलाममा। अनि उहाँकै गिटार हो है, खास गरी भन्नुपर्दा चाहिँ उहाँकै गिटार हो। उहाँ चाहिँ यहाँबाट सरासर इलाम जानुहुन्छ, हामी चाहिँ फर्किन्छौँ। अनि कृष्ण चाहिँ पैसा माग्दैछ मलाई यहाँ खनखनी, पैसा चाहिँ मैले बोटमा फलाएको छु जत्तिकै माग्दैछ यहाँ। वेल हामी चाहिँ अब भित्र छिर्दैछौँ गेटबाट, हामी दुईजना। कृष्णहरू चाहिँ उता पर गइसक्यो। हामी चाहिँ अब वृद्धाश्रम देखाउँदैछौँ सबैलाई। हाम्रो गोदकको वृद्धाश्रम चाहिँ यही हो, यही हो। अनि इलामको इनापाको चाहिँ जे होस् यहीँ हो, हाम्रो गोदक 10 नै पर्छ यो, गोदक 10 वडामै पर्छ। अनि हाम्रो वृद्धाश्रम चाहिँ यस्तो छ, उहाँहरू बसिराख्नु भएको छ। चिनी आँप हो कि के हो यो आँप, हेर्नु न लटरम्मै फलेको रहेछ। नमस्कार हुन्छ। अनि यो चाहिँ वृद्धाश्रम हो हाम्रो। अनि हाम्रो मन्दिरमा चाहिँ घन्टी के छ आमा, ठिकै हुनुहुन्छ आमा? ठिकै आरामै हुनुहुन्छ नि? ए हुन्छ हस्। उहाँ आमा पनि आरामै हुनुहुँदो रहेछ। यहाँनिर उहाँहरूको चाहिँ बेडहरू हो। यसो यस्तो उहाँहरू चाहिँ बसिराख्नु भएको छ। अनि आरामै हुनुहुन्छ नि आमा? आराम हुनुहुन्छ? आरामै हुनुहुन्छ। तपाईँहरू आरामै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ? ए आरामै हुनुहुन्छ नि सबैजना? ए ए ए ए आरामै सबैजना आरामै हुनुहुँदो रहेछ। अरू चाहिँ सबैजना रेस्ट गरिराख्नु भएको रहेछ। अनि उहाँहरू मात्र हुनुहुन्छ, अहिले चाहिँ रेस्ट गरिराख्नु भएको छ उहाँहरू। अब त्यही त हो नि। वेल साथीहरू, यहाँ आज चाहिँ हाम्रो माथि भाउजूहरू पनि आउनुभएछ। अनि हाम्रो वृद्धाश्रममा आउनुभएको रहेछ भाउजूहरू चाहिँ। अनि भाउजूको चाहिँ सासू, उहाँको सासू हाम्रो बडी, उहाँको चाहिँ बर्थडे रहेछ। अनि उहाँहरूले चाहिँ बर्थडे पार्टी सेलिब्रेट गर्नुभएको रहेछ। सेलिब्रेट यहाँनिर केक हाम्रो सुभाष बुबु हुनुहुन्छ, केक पनि रहेछ। अनि केक चाहिँ मलाई खुवाइदिनु न केक चाहिँ बुबु, मलाई चाहिँ
ए आफ्नो सासूको होइन, अर्काको सासू हो, खाँदैछु। उयो हो आफ्नो आफ्नो।
खुवाइदिनु नि
ल यो पनि तिम्रो यो।
बब्बा त्यस्तो छ। अनि यहाँ हाम्रो बडी चाहिँ उहाँ ह्याप्पी बर्थडे बडी। अनि हाम्रो भाउजूको चाहिँ यहाँनिर चाहिँ छोरीहरू, छोरी बुहारी हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो दाजु कान्छा दाजु होइन,
सेतुरामे।
अनि यहाँ बहिनी नातिनीहरू यहाँ बुहारीहरू हुनुहुन्छ हाम्रो सुभाष। हामी चाहिँ केक खाँदैछौँ अहिले हामी दाजुभाइ चाहिँ, मलाई थाहा पनि थिएन।
तिलाञ्चले ढुङ्गातिर
कस्तो छ केक बुबु?
ल दामी फ्यान्टास्टिक।
हजुर दामी छ। भोलि भ्लग आउँछ है भाउजू, भोलि भ्लग आउँछ ल यसको, भोलि आउँछ है। अनि म चाहिँ यहाँनिर हाम्रो चाहिँ गिटार बोकेर म हिँड्दैछु। माइखोलाको पुल हो यो चाहिँ, माइखोलाको पुल साह्रै रमाइलो छ। अनि माइखोला हेर्नु, पहिला उहिले केटाकेटीहरूतिर हामी चाहिँ यहाँनिर पौडी खेल्नु आउँथ्यौँ। अनि अहिले चाहिँ साथीहरू यस्तो छ हाम्रो यो नयाँ पुल चाहिँ। पहिला त काठको थियो यहाँ पनि, हामीले जान्दाखेरि चाहिँ अहिले चाहिँ बनाएर धेरै राम्रो छ। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, हामी चाहिँ फर्किनु चाहिँ त्यहाँ माइखोला घुमिकन बर्थडे खाइकन अनि घुमेर अनि फर्क्यौँ पनि। वृद्धाश्रम पनि तपाईँहरूलाई देखाएकै छु। अनि यहाँ हाम्रो यहाँ फोटो सेसन गर्ने टोलीहरू चाहिँ यहाँ हाँस्नु पनि आएको छैन उहाँहरूले, लडी लडी उहाँहरू चाहिँ यहाँ फोटो सेसन हुँदैछ। अनि क्यामेराम्यान यता यता क्यामेराम्यान ऊ हेर्दैछ फोटोहरू। अनि त्यस्तै भइरहेछ। अब म चाहिँ फर्किन्छु। प्रज्वल चाहिँ मेरो स्कुटी लगेर ऊ इलाम जान्छ यो गिटार लगेर।
अनि म चाहिँ बाइक लगेर जान्छु, उहाँहरू चाहिँ गाडीमा जानुहुन्छ है त। चटपटे सो हाम्रो खाजा, चटपटे भाउजू, चटपटे गिलो खानु नि, यो छ सुक्खा सुक्खा।
म यो खाने। ए गिलो हो यो? सुकै खाने।
अनि प्रज्वल, अनि यो तृष्णालाई म चाहिँ चटपटे खाँदिनँ,
मेरो गिटार यस्तो छ यहाँ। गिटार यस्तो छ अनि
के खानुहुने तपाईँ चाहिँ अब?
म त के खानु, मलाई त यो मन पर्ने चटपटे।
चटपटे यस्तो छ। चटपटे। चटपटे होइन, चटपटे।
कस्तो छ चाखीहरू न एकचोटि, कस्तो छ प्रज्वल?
जाउँ पर गएर खाऊँ यहाँनिर।
यहीँ खानु, यहाँ खुवाउँ न, हावा कस्तो दामी आइरहेछ।
हुँदैन यहाँ पुलमा खानु। गाडी आउँछ क्या यो नखानु। ऊ पर जाउँ।
सो उहाँ हाम्रो दिदीले चटपटे बनाइदिनु भएको, दामी बनाइदिनु भएछ साथीहरू।
राम्रो रहेछ प्रज्वल।
उयो को खाउँ न त गएर।
प्रज्वल?
कोक स्प्राइट चिसो खाने?
नखाने मैले पानी खाइछु।
गिटारको प्याड राम्रो रहेछ।
कस्तो छ चटपटे? दामी छ। ए खास गरी चाहिँ मन चाहिँ पर्थेन र पनि कर गरिहाल्यो, खानै पऱ्यो अब एकचोटि। फेरि सुपारी छ अनि मुखमा
ए म कुन मन परेको रहेछ।
ल्वाङ पनि छ,
ल्वाङ खाएर सँगमा पानी दामी दाइले खायो।
दामी भएछ हौ। वेल साथीहरू, म चाहिँ अब माथि खोलाबाट पनि आइसकेर अब यताउता काम गरिसकेँ। म अघिको भिडियो भ्याइनँ पनि त्यो गर्नु पनि, अनि त्यही भएर अहिले चाहिँ म आइकन थुप्रो काम गरिकन बाख्रालाई घाँसहरू काटिकन अनि लास्ट अब मेरो चाहिँ लास्ट इनिङ है त साथीहरू आजको भ्लगको लागि चाहिँ। मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ तपाईँहरूलाई एकचोटि कमेन्ट सेयर गरिदिनु होला है त। Bye bye.